मैले भर्खरै कसैलाई ठक्कर दिएँ। सुन्दा कुनै डरलाग्दो चलचित्रको संवाद जस्तो लाग्छ, होइन र? तर दुःखको कुरा, यो कुनै स्क्रिप्ट होइन। यो त एउटा लाइभ स्ट्रिममा रेकर्ड भएको एकदमै वास्तविक अनि हृदय विदारक अडियो हो। सामाजिक सञ्जालको एउटा सानो लतले कतिसम्म भयानक रूप लिन सक्छ भन्ने कुरा यो छोटो वाक्यले छर्लङ्ग पार्छ। यसले हामी सबैलाई एउटा गम्भीर प्रश्न सोच्न बाध्य बनाउँछ। आखिर भ्युज र लाइकको यो अन्तहीन भोग कसरी एउटा अकल्पनीय त्रासदीमा परिणत हुन पुग्छ? आजको यस विश्लेषणमा हामी यही कुराको गहिराईमा पुग्नेछौँ। डिजिटल लतको गहिरो प्रभाव। ल आउनुहोस्, विषयवस्तुमा प्रवेश गरौँ। आजको यस विश्लेषणमा यी छोटो भिडियो प्लेटफर्महरूले हाम्रो दैनिक जीवनमा कसरी उथलपुथल ल्याइरहेका छन् भन्ने कुरा तथ्यकै आधारमा केलाउनेछौँ। डिजिटल दुनियाँको यो मोह र यसले निम्त्याउने वास्तविक नतिजाबीचको सम्बन्ध निकै रोचक र उत्तिकै डरलाग्दो पनि छ। पहिलो खण्ड, सबैभन्दा घातक विचलन। गाडी चलाउँदा एक सेकेन्ड मात्र ध्यान यताउता भयो भने के होला? अमेरिकाको इलिनोइस राज्यस्थित जायोन सहरको यो घटना हेरौँ। एक 43 वर्षीय महिला स्टेरिङमा थिइन्, तर उनको ध्यान सडकमा होइन, टिकटकको लाइभ स्ट्रिममा थियो र त्यही बेला दुर्घटना भयो। 59 वर्षीय ड्यारेन लुकासले अकालमै ज्यान गुमाउनु पर्यो। अचम्मको कुरा के छ भने नि, प्रहरी रिपोर्ट अनुसार यहाँ रक्सी वा लागु औषधको कुनै नामो निशान थिएन। यो त 100% केवल ध्यान विकेन्द्रित हुँदा घटेको विशुद्ध घटना थियो। भर्चुअल दुनियाँको वाहवाही खोज्ने बानीले कसरी सिधै ज्यान लिन्छ भन्ने कुरा एउटा दर्शकको यो भनाइले स्पष्ट पार्छ। ती दर्शकले लाइभ हेरिरहेका थिए र भनेका थिए, चालक सडकमा ध्यान दिइरहेकी थिएनन् किनभने उनी फोनमा कमेन्ट पढ्दै र मुस्कुराउँदै थिइन्। सोच्नुहोस् त, स्क्रिनमा आएका अक्षर पढेर मुसुक्क मुस्कुराउँदा यता एउटा अमूल्य जीवन नै समाप्त भयो। एकदमै कहाली लाग्दो, होइन त? दोस्रो खण्ड, ध्यान विचलित हुने विज्ञान। अब विज्ञानकै कुरा गरौँ। ड्राइभिङ गर्दा यी एप चलाउनु किन यति धेरै खतरनाक हुन्छ त? एउटा सामान्य टेक्स्ट मेसेज पढ्न कति नै लाग्छ र? मुस्किलले 5 सेकेन्ड। तर एउटा टिकटक भिडियो हेर्न वा रेकर्ड गर्न त पुरै 15देखि 60 सेकेन्डसम्म लाग्छ। यो समयको अन्तर सुन्दा सामान्य लागे पनि सडकमा यसले दुर्घटनाको जोखिमलाई सयौं गुणा बढाइदिन्छ। यसलाई अझै स्पष्टसँग बुझौँ। मानौ एउटा गाडी 50 माइल प्रति घण्टाको गतिमा हुइँकिरहेको छ र चालक एउटा पुरा टिकटक भिडियो हेर्नमा मग्न छ। त्यो समयमा गाडीले कति दूरी पार गर्छ थाहा छ? झन्डै 3वटा फुटबल मैदान बराबरको दूरी, त्यो पनि पुरै आँखा चिम्लिएर गाडी चलाए सरह। यो त सुन्दा पनि आङ सिरिङ्ग हुन्छ नि। त्यति लामो दूरीसम्म सडकमै नहेर्दा जे पनि हुन सक्छ। अमेरिकाको राष्ट्रिय ट्राफिक सुरक्षा प्रशासनले ड्राइभिङ गर्दा हुने विचलनलाई मुख्य 3 भागमा बाँडेको छ र टिकटक चलाउँदाको सबैभन्दा डरलाग्दो पक्ष भनेको यी तीनवटै विचलन एकैसाथ हुनु हो। दिमागले भिडियोको विषयवस्तु सोध्छ, अर्थात् संज्ञानात्मक विचलन। आँखाले स्क्रिन हेर्छ, अर्थात् दृष्टि विचलन, र हातले फोन समात्छ, जुन म्यानुअल विचलन हो। सडकको लागि त चालकसँग कुनै ध्यान नै बाँकी रहँदैन। तेस्रो खण्ड, व्यावसायिक प्रतिबन्ध र नीतिहरू। अब भौतिक खतराबाट अलिकति बाहिर निस्किएर हेर्ने हो भने यो डिजिटल लतले हाम्रो व्यावसायिक जीवनलाई पनि तहस नहस पारिरहेको छ। नेपालकै सन्दर्भमा हेरौँ न, सरकारले नै कडा कदम चाल्नुपर्ने अवस्था आयो। जुन 2023मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै निजामती कर्मचारीलाई कार्यालय समयमा टिकटक बनाउन कडा रोक लगायो। त्यसपछि लगत्तै अप्रिल 2024मा शिक्षा मन्त्रालयले पनि शिक्षक र विद्यालयका कर्मचारीहरूलाई विद्यालय समय र पोसाकमा भिडियो बनाउन पूर्ण प्रतिबन्ध लगायो। सरकारले यति कडा नियम किन ल्यायो त? मन्त्रालयको स्पष्ट भनाइ थियो, सरकारी कर्मचारीहरूले टिकटकमा अशोभनीय गतिविधिहरू गरेको गुनासो भत्तै बढ्यो। सेवाग्राहीको काम छोडेर भिडियो बनाउन थालेपछि समग्र सरकारी सेवा प्रवाहमै गम्भीर असर पर्न थालेको थियो। त्यसैले यो कदम अपरिहार्य नै थियो। उता शिक्षा मन्त्रालयको चिन्ता अझै गम्भीर थियो। शिक्षकहरूले विद्यालय परिसरमै, त्यो पनि आफ्नै पोसाकमा टिकटक बनाउँदा साना बालबालिकाको मनोविज्ञानमा अत्यन्तै नराम्रो असर पर्ने देखियो। विद्यार्थीहरूले शिक्षकबाट के सिक्ने? त्यही नकारात्मक प्रभाव रोक्नको लागि नै यो प्रतिबन्ध लगाइएको मन्त्रालयले स्पष्ट पारेको छ। चौथो खण्ड, डिजिटल दोधारे तलवार। प्रहरी र कानून कार्यान्वयन गर्ने निकायहरूका लागि त यो डिजिटल दुनियाँ साँच्चीकै एउटा दोधारे तरबार नै साबित भएको छ। एकातिर हेर्दा फाइदा पनि छ, सामाजिक सञ्जालबाट अपराधीसम्म पुग्ने सुराङ मिल्छ, कसैको ज्यान पनि बचाउन सकिन्छ। तर अर्कोतिर चुनौतीको त पहाडै छ नि।
अनलाइन ठगी, ब्ल्याकमेल, साइबर बुलिङ अनि अरूको पहिचान चोर्ने जस्ता अपराधहरूको त बाढी नै आएको छ। एउटा कुरा समाधान गर्यो, 10वटा नयाँ टाउको दुखाइ सुरु हुन्छ। यसको सकारात्मक पाटोको एउटा राम्रो उदाहरण रौतहटको हत्या घटना हो। त्यहाँका मुख्य आरोपी लक्ष्मण पासवान भागेका थिए, तर उनले सामाजिक सञ्जालमा 9 मिनट लामो एउटा बयानको भिडियो पोस्ट गरे। हो, त्यही भिडियोको डिजिटल सुराग पछ्याउँदै प्रहरीले उनको लुकेको ठाउँ पत्ता लगायो। कहिलेकाहीँ यस्ता प्लेटफर्महरू जटिल अनुसन्धानमा कति धेरै सहयोगी हुन सक्छन् भन्ने कुराको यो गजबको प्रमाण हो। तर सिक्काको अर्को पाटो निकै डरलाग्दो छ। पछिल्लो 5 वर्षमा मात्रै नेपालमा साइबर अपराधका घटनाहरू कतिले बढे होलान्? 8 गुणाले। सुन्दा पनि अचम्म लाग्छ नि। प्रविधिको विकास त भयो, तर त्यससँगै समाजमा यस्ता नयाँ नयाँ प्रकृतिका अपराधहरू भित्रिए जसले प्रहरी प्रशासन र सर्वसाधारण दुवैको निद्रा हराम गरिदिएको छ। साँच्चै भन्दा अपराधले अब पूर्ण रूपमा डिजिटल अनुहार लगाएको छ। पाँचौं खण्ड, भाइरल हुने मनोविज्ञान। अब कुरा आउँछ मानिसहरू आखिर किन यति धेरै मरिहत्ते गर्छन् त? किन यस्तो जोखिम मोल्छन्? यहाँनिर मनोविज्ञानको एउटा सिद्धान्त छ, ग्राटिफिकेसन थ्योरी, अर्थात् सन्तुष्टिको सिद्धान्त। मानिसहरू भर्चुअल दुनियाँमा चर्चित हुन चाहन्छन्, सामाजिक सञ्जाल बढाउन चाहन्छन् अनि सबैभन्दा ठुलो कुरा, सबैले गरिरहेको कुरा आफूबाट छुट्छ कि भन्ने डर, जसलाई हामी फोमो भन्छौँ, त्यसबाट बच्न चाहन्छन्। यो यस्तो गहिरो मनोवैज्ञानिक आवश्यकता बनिसकेको छ नि, जसले सही र गलत छुट्याउने तर्कलाई नै पुरै खाइदिन्छ। र यही भाइरल हुने भूतले समाजमा एकदमै विषाक्त प्रवृत्तिहरू जन्माइरहेको छ। कसैको अनुमति बिना भिडियो खिचेर हालिदिने, सडकमा कोही दुर्घटनामा परेर छटपटाइरहेको छ भने मद्दत गर्नुको साटो मोबाइल झिकेर भिडियो बनाउन थाल्ने, कतिसम्म भने कुनै ट्रेन्डिङ गीतको शब्दसँग मिलाउन निहत्था जनावरहरूलाई दुःख दिने र अलिकति भ्युज आउँछ भनेर साना बालबालिकालाई प्रयोग गर्ने। यस्ता कामहरू देख्दा लाग्छ मानवता र भ्युजको खोजी बीचको रेखा त अब पुरै मेटिसक्यो। यहाँनिर टेक्नोप्यानिकको कुरा बुझ्न पनि उत्तिकै जरुरी छ। समाजले नयाँ प्रविधि आउने बित्तिकै त्यसलाई एउटा ठूलो नैतिक त्रास र डरको रूपमा हेर्छ। तर मुख्य प्रश्न के हो भने, के यी सामाजिक सञ्जालका एपहरू आफैमा खराब हुन् त, कि यो केवल हामी मानिसहरूको आफ्नै अनियन्त्रित व्यवहार हो? यो एउटा यस्तो बहस हो जुन अहिले विश्वभरि नै चलिरहेको छ, दोष प्रविधिलाई दिने कि मानवीय स्वभावलाई? र अन्त्यमा यो सम्पूर्ण विश्लेषणले हामी सबैलाई एउटा गम्भीर मोडमा ल्याएर उभाउँछ। डिजिटल रूपमा सबैसँग जोडिनु अनि वास्तविक जीवनबाट पूर्ण रूपमा एक्लिनु, यो दुई बीचको रेखा आखिर कहाँ कोरिएको छ? हामी स्क्रिनको संसारमा रमाउँदा रमाउँदै आफ्नै अगाडिको वास्तविक संसारलाई कतै पूर्ण रूपमा बेवास्ता त गरिरहेका छैनौँ? आजका यी तथ्यहरूले पक्कै पनि हामीलाई प्रविधिको सन्तुलित प्रयोगबारे गहिरिएर सोच्न बाध्य बनाउँछन्। यो कुरामा मनन गर्दै आजको यो विश्लेषण यही टुङ्ग्याउँ।